संस्थाको नेतृत्व गर्नुहुने कान्तिपुर मिडिया ग्रुपका अध्यक्षज्यू, कान्तिपुर टेलिभिजनका निर्देशकज्यूहरू, कान्तिपुर टिभीका समाचार प्रमुख, कान्तिपुर दैनिकका प्रधान सम्पादकज्यू, कान्तिपुर टिभी इन्जिनियरिङ प्रमुख तथा सम्पूर्ण विभागीय प्रमुखहरू सबै, हामी सबैलाई 21 वर्षदेखि हामी सबैलाई साथ दिइराख्ने सम्पूर्ण साथीहरू र साथै विगत 21 वर्षदेखि हामीलाई निरन्तर साथ दिने हाम्रा च्यानल पार्टनर, टप बाइङ एजेन्सिजहरू पनि आज हामीसँग अहिले आइसक्नुभएका छ। म्याक्स, एडी रिलिज अनि आउटरिच आउँदै नै हुनुहुन्छ। टप बाइङ एजेन्सीहरूलाई यस कार्यक्रममा स्वागत गर्दै हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो एनिभर्सरी समयको हिसाबले एकदमै राइट मन्थमा छ, जहाँ हामी फाइनेन्सियल इयरको क्लोजिङ गर्दा एकदमै क्रिटिकल इभ्यालुएसन प्रोसेसमा हुन्छौँ। हामीले विगतमा के गर्यौँ, के के कुरा गर्ने हामीले छुटायौँ, के राम्रो कुरा गर्न सक्थ्यौँ, के हुन सक्थ्यो भन्ने कुरा एकदमै क्रिटिकल इभ्यालुएसन गर्ने टाइम पनि हो। र सँगै आगामी आर्थिक वर्षको फाइनेन्सियल प्लानिङमा हुन्छौँ। अगाडिको फ्युचर हामीले के देखिराखेका छौँ र के प्लान गर्न सक्छौँ, एकदमै राइट टाइममा हाम्रो एनिभर्सरी भएको समय हो म बुझ्छु यसलाई। र यो हाम्रो कम्पनीको फ्युचर स्ट्राटेजीको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो चेयरम्यानबाट, बोर्ड अफ डिरेक्टर्सबाट, एमडीबाट पाउने भिजनहरू यही बेलामा जुन हामीले पाउँछौँ, हामीले नयाँ कम्पनीलाई कतातिर लिएर जान सक्छौँ भन्ने कुरा यही प्रोसेसले हामीलाई डिफाइन गरेर राखेको हुन्छ। फाइनेन्सियल इयर 2080-81 समग्र रूपमा देशकै लागि पोलिटिकली च्यालेन्ज्ड र पोलिटिकली इन्स्टेबिलिटीको मारमा परिराखेको हो र विभिन्न गभर्मेन्ट पोलिसीले गर्दा बिजनेस फ्रटर्निटी त उठ्नै सकेन, होइन, धराशायी रूपमै भयो। र वान अफ the, भन्न जहाँसम्म लाग्छ, अहिले समयको मोस्ट च्यालेन्जिङ टाइम, एकदमै बटम रक टाइममै हामी भयौँ। र यसको मार चाहिँ हामी मेन स्ट्रिम मिडियामा डाइरेक्टली हामीले परेको हामीले भेटायौँ। मेन स्ट्रिम मिडियाको लागि यो समय एकदमै प्रतिकूल देखियो, तर यस्तो समयमा पनि हाम्रो म्यानेजमेन्टले किन्चित पनि विचलित नभई हामीलाई हौसला प्रदान गरिराख्नुभयो, जसले गर्दा हामीले यो आर्थिक वर्षलाई, यहाँ मैले सहज रूपले लेखेँ, जसले गर्दा यो आर्थिक वर्षलाई हामीले पार गरेका छौँ। र यसको लागि हामीले म्यानेजमेन्टलाई फेरि पनि धन्यवाद दिनुपर्छ। र यही हामी सकारात्मक दिशामा चाहिँ छौँ भन्ने कुरा एउटा राम्रो पोजिटिभ मेसेज पनि हो। र यही चुनौतीलाई चिर्दै अगाडि बढ्नु हाम्रो लक्ष्य हो, जसले हामीलाई अझ परिपक्व र परिष्कृत बनाउँदै लैजानेछ। हाम्रो चेयरम्यान एमडीले लिएको भिजन अनुसार कान्तिपुर टिभी एचडी, जसलाई हामी अहिले च्यानल 1 भनिराखेका छौँ, त्यो हामीले हिजोसम्म एउटा मिक्स ब्याग च्यानल हो भनेर बोलिराखेका थियौँ, जसलाई चाहिँ अहिले मिक्स ब्याग च्यानलबाट न्युज च्यानलको रूपमा अगाडि बढाइराखेका छौँ। यसमा विजय दाई र उहाँको पुरै टिमले न्युजमा ल्याएको भेराइटीले हाम्रो न्युज च्यानल बन्ने प्रोसेस सुरु भइसकेको छ। यसमा गर्नुपर्ने अझै धेरै कामहरू बाँकी छन्। यद्यपि हामी हाम्रो भिजनमा, हामीले आफ्नो भिजन जुन लिएर बसिरहेका छौँ, त्यो अनुसार अगाडि बढ्न सक्यौँ भनेपछि चाँडै नै कान्तिपुर टिभी एचडी च्यानल 1 नेपालको पहिलो लाइभ फोकस्ड न्युज च्यानलको रूपमा अगाडि आउनेछ। हामी समाचार र समाचारमूलक विषयवस्तु, नियमित बुलेटिन र कार्यक्रमका अतिरिक्त वार्षिक क्यालेन्डर नै तयार पारिसकेका छौँ र यो वर्ष विशेष कार्यक्रमका लागि तयारी गर्न सुरु पनि गरिसकेका छौँ। यो वर्ष हामीले कान्तिपुर सिनेप्लेक्सलाई कान्तिपुर म्याक्स बनायौँ र यसको मेन अब्जेक्टिभ नेपालको मोस्ट वाच्ड एउटा एन्टरटेनमेन्ट च्यानल बनाउने हो। हामी त्यसैले आजको दिनमा जुन आउने आर्थिक वर्षको क्यालेन्डर बनाउनुतिर लागेका छौँ, त्यसमा मुभीको grand premier, national international sports र नेपाली समाजलाई टार्गेट गरेर एन्टरटेनमेन्टका प्रोग्रामहरू आगामी वर्षको क्यालेन्डरमा प्लान गर्दैछौँ, जसमा हामीले क्लोजली आज हामीसँग भएका च्यानल पार्टनरसँग एकदमै क्लोज डिस्कसनमा पनि बसिराखेका छौँ, उहाँहरूसँग कुरा गरिराखेका छौँ, केले नेपाली च्यानललाई चाहिँ माथि ल्याउन सक्छ र कस्तो प्रोग्राम्सहरू हामीले एन्टरटेनमेन्टमा अझै ल्याउनु पर्नेछ भन्ने कुराहरूमा उहाँहरू हामीसँगै प्लानमै हुनुहुन्छ। र छोटो समयमा कान्तिपुर म्याक्सले प्राप्त गरेको यो लोकप्रियताले हामीलाई थप जिम्मेवार र उत्साहित बनाएको छ र यसलाई एउटा सुविधा सम्पन्न एन्टरटेनमेन्ट च्यानल बनाउन हामी लागि परेका छौँ।
हामीले बिर्सिन नहुने अहिले टेक्नोलोजीका च्यालेन्जहरू हो। टेक्नोलोजीमा भएको चेन्जेसले मेन स्ट्रिम मिडियालाई चुनौती एकदमै थपिदिएको छ। यो चुनौतीको सामना गर्दै हामी अघि बढिरहेका छौँ। प्रविधिमा आएको परिवर्तनलाई आत्मसात गर्दै हामी सबैले आफूलाई त्यसअनुसार अब चेन्ज गर्ने बेला एकदमै हाई टाइम आइ नै सकेको छ। डिजिटल टेक्नोलोजी र मल्टिमिडियामा डिस्ट्रिब्युसन च्यानलले ल्याएको चेन्जेसले मेन स्ट्रिम मिडियालाई स्वाभाविक रूपमा चुनौती एकदमै धेरै थपिएको छ र यो चुनौती चिर्नको लागि अहिले हाम्रो एमडीको लिडरसिपमा डिजिटल टेक्नोलोजी र मल्टिमिडियामा काम सुरु भइसकेको छ। र यसै मञ्चबाट के जानकारी गराउन चाहन्छु भने चाहिँ त्यसको लागि हामीले नयाँ टिम थपेका छौँ, नयाँ प्रोग्राम कस्तो ल्याउन सक्छौँ भनेर थपेका छौँ, जुन कान्तिपुर मिडिया लगायत कान्तिपुर टिभी, कान्तिपुर पब्लिकेसनमा हामीले काम गर्न एउटा फर्मेट बनाएर जुन अगाडि बढिरहेको छौँ, यसले छिट्टै नै यसको केही रिजल्ट आउँछ र डिजिटल प्लेटफर्ममा पनि जुन कान्तिपुर देखिन भनिरहेछन् हामी त्यो बाटोबाट पनि देखिन सुरु हुनेछौँ, अहिले पनि छौँ नै र त्यहाँ देखिन सुरु हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। हाम्रो एमडी भन्नुहुन्छ कान्तिपुर एउटा कन्टेन्टको फ्याक्ट्री हो, होइन? यो फ्याक्ट्रीलाई खालि डिस्ट्रिब्युसन च्यानल स्ट्रङ चाहिराखेको छ। जुन डिस्ट्रिब्युसन च्यानल हिजोको दिनमा हामीले जे गऱ्यौँ नयाँ जेनेरेसनले डिफ्रेन्ट च्यानलबाट खोजिराखेका छन् र त्यो च्यानलमा हामीलाई छिर्न मात्र बाँकी छ। कन्टेन्टमा त हामीलाई कसैले जित्न सक्ने छैन र सक्ने हुने स्थिति पनि कसैलाई आउनेवाला छैन। कान्तिपुर टेलिभिजन देशको अग्रणी टेलिभिजन मात्र होइन, हाम्रो समाचार तथा कार्यक्रमहरू देश, समाज र समग्रमा यो राष्ट्रका लागि समर्पित नै छन्। सबै कार्यक्रमहरू र समाचार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा निर्भीक छन्, नागरिक पक्षमा छन् र वैचारिक अलमललाई चिरेर देशलाई मार्ग निर्देश गर्नेमा सक्षम भएर हामी चलाइराखेका छौँ। खालि एउटा यसमा अझै मैले लास्टमा आफ्नो थप्न खोजेको चाहिँ के छ भने चाहिँ हिजो एउटा स्पेसल thank you मैले दिनुपर्ने छुटाउनु हुँदैन भन्ने जस्तो लाग्यो। चितवनमा भएको भयानक दुर्घटनादेखि लिएर अर्कोतिर संसदमा सरकार परिवर्तनको काममा राजनीति रसाकसी चलिरहेको थियो। यी दुवै वस्तुलाई लगातार म सबै च्यानलहरू हेरिराखेको थिएँ। यी दुवै वस्तुलाई लगातार बिहानदेखि लिएर राति मिड नाइटसम्म लाइभ गर्ने एउटा मात्र न्युज च्यानल थियो, त्यो कान्तिपुर च्यानल थियो। र यसमा लाग्नुभएका, खट्नुभएका सम्पूर्ण न्युज टिमका साथीहरू, टेक्निकल टिमका साथीहरू सम्पूर्णलाई यहाँबाट म्यानेजमेन्टको तर्फबाट हजुरलाई फेरि पनि धन्यवाद। र यसले के देखाउँछ भन्छ भने चाहिँ हामी धेरै नै चेन्ज भइसकेका छौँ। विषयवस्तु र प्रविधि जनशक्तिकोमा हामी धेरै नै स्ट्रङ हुँदै गइरहेका छौँ भन्ने कुरा देखाएको छ। साथै अन्तमा आज पुरस्कृत हुनेमा सम्पूर्ण साथीहरू र टप 3 बाइङ एजेन्सीहरूलाई जो विनर हुँदै हुनुहुन्छ उहाँहरूलाई बधाई दिँदै कान्तिपुर टेलिभिजनलाई माया गर्दै काम गरिराख्नुभएका हरेक डिपार्टमेन्टका साथीहरू र हामीलाई बिजनेस सपोर्ट गर्ने एजेन्सी, एडभर्टाइजर लगायत सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। Happy anniversary. Thank you so much.